माननीय महामन्त्रीज्यूहरू, सरकार बनाएको भोलिपल्टदेखि हामीले भन्यौँ यो सरकारले आफ्नै चाहिँ बोझ बोक्न नसकेर यो आफै गर्लाम गुर्लुममा ढल्छ भन्यौँ हामीले। आज त्यही भइराखेको छ। पोखराको लिचीबारीको कुरा गर्नुहुन्छ कि? माननीय महामन्त्रीज्यूहरू, म तपाईँहरूलाई विनम्रताका पूर्वक, म आफै पनि एउटा युवा सांसद हो, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू संयन्त्रमा बसेको यो सरकारले भनेको दुईवटा कुरा, सुशासन दिन्छौँ, संविधानमा भएका ल्याकिङहरूलाई हल गर्ने संविधान संशोधन गर्छौँ। वर्ष दिन कट्यो, भर्खरै बजेट आयो, संविधान संशोधनको छलफल यो संसदभित्र भएका दलहरूका बीचमा ठुला पार्टीहरूले छलफल गर्न कुनै दिन बोलाउनु भएको छ? मैले नथाहा पाएको भए म माफी चाहन्छु। संविधान संशोधन गर्ने भनेर बनाउनु भएको होइन, संसदीय अभ्यास, संसदीय लोकतन्त्रलाई समेत धज्जी उडाएर दुईटा ठुला पार्टी मिलेर संसारमा कहाँ सरकार बनाएका छन्, कहाँ रुलिङ गरेका छन्? कहीँ गरेका छैनन्। यहाँ गर्नुभयो तपाईँहरूले। तपाईँहरूले त्यसबेला भनेको के हो भने साना पार्टीहरूले ल्याङ ल्याङ धेरै गरे, यिनले किचकिच धेरै गरे, यिनका कारण अस्थिरता भयो, त्यसकारण स्थिरता दिने। के स्थिरता छ? सरकार बनाएको भोलिपल्टदेखि हामीले भन्यौँ यो सरकारले आफ्नै चाहिँ बोझ बोक्न नसकेर यो आफै गर्लाम गुर्लुममा ढल्छ भन्यौँ हामीले। आज त्यही भइराखेको छ। पोखराको लिचीबारीको कुरा गर्नुहुन्छ कि अरू कतिवटा कुरा गर्नु पर्यो? दिन प्रतिदिन यस्ता लिचीबारीहरू सयौं श्रृङ्खलामा आइराखेका छन्, त्यसका बारेमा नसोच्ने।